मलाई गर्व लाग्छ, अघि पनि हाम्रो सञ्चालिकाजीले भनिसक्नु भएको छ, 2072 सालमा स्थापित भएको यो संस्था कोठाबाट चाहिँ कोठामा स्थापित भएको संस्था आज यहाँ आउँदै गर्दाखेरि यत्रो भव्य र सभ्य तपाईँको चाहिँ एउटा चाहिँ यहाँले समारोह गर्ने सफल हुनुभएको छ। म चाहिँ तपाईँहरू सम्पूर्ण व्यवसायी मित्रहरूलाई चाहिँ म हृदयदेखि म नमन गर्दै यहाँहरूलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। र एकपटक यो कालखण्ड यस समयमा आउँदै गर्दाखेरि जुन यहाँहरूले चाहिँ बनाउनु भएको चाहिँ एउटा माहौलप्रति यहाँहरूले आफूले जोरदार तालीको साथ चाहिँ आफूलाई सम्मान गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म नेपाल उद्योग वाणिज्य महासङ्घमा योभन्दा पहिलेको कार्यकाल आदरणीय अध्यक्ष श्रद्धा अध्यक्ष चन्द्र ढकालजीको कार्यकालमा पनि म कार्यकारिणी समिति सदस्य रहेको थिएँ भने यसपालि पनि म देशैभरिबाट मेरो चाहिँ म खुला दलबाट चाहिँ मैले आफ्नो मनोनयन दिएको थिएँ र एउटा उत्कृष्ट मतको रूपमा चाहिँ देशैभरिबाट सर्वाधिक मत ल्याउने मैले चाहिँ अवसर पनि प्राप्त गरेको थिएँ। र यहाँहरूले सो क्रममा अटो व्यवसाय सङ्घले पनि विभिन्न क्षेत्रहरूमा चाहिँ प्रयास कार्कीलाई चाहिँ मत दिएर अत्यधिक मत दिएर चाहिँ विजयी गराउनुपर्छ भनेर यहाँले जुन साथ दिनुभयो विभिन्न जिल्लाहरूमा, म 77वटै जिल्ला घुम्ने अवसर प्राप्त गरेँ। यहाँहरूलाई पनि म हृदयदेखि चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसपालि भर्खरै बजेट भाषण भएको छ। बजेट भाषणले निजी क्षेत्र मैत्री हुने गरी चाहिँ हामीले राय सल्लाह सुझाव पेश गरेका थियौँ महासङ्घबाट। कतिपय विषयहरू चाहिँ अब यो विभिन्न कालखण्ड, यो भूकम्पको पछाडि त्यस पछाडि चाहिँ यो युक्रेन रसियाको युद्ध, त्यस पछाडि चाहिँ कोरोनाको महामारीले गर्दा थलिएको चाहिँ हाम्रो व्यवसाय मित्रहरूलाई चाहिँ हामीले चाहिँ केही एउटा बजारलाई चलायमान बनाउनुको लागि चाहिँ महासङ्घले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले सरकारलाई चाहिँ एउटा चाहिँ बजेट सुझाव दिएको थियो। बजेट सुझाव दिने क्रममा कतिपय लगभग 90% भन्दा अधिक चाहिँ प्राइभेट सेक्टरको निजी क्षेत्रको चाहिँ सुझावलाई चाहिँ मनोनयन गरेर त्यसलाई कार्यान्वयन गरेको छ। सो विषयको लागि चाहिँ हामीले महासङ्घले धन्यवाद पनि ज्ञापन गरेका छौँ र विशेष गरी म व्यक्तिगत धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै कतिपय कुराहरू बजेटले समाधान नगरेका विषयहरू पनि छन्, जुन भनौँ न लगभग 21 खर्बको हाम्रो बजेटको आकार छ, 14 खर्ब हाम्रो चालु खर्चमा चाहिँ हाम्रो सकिन्छ, 4 खर्बको हाराहारी मात्रै हाम्रो चाहिँ पुँजीगत खर्च छ, 4 खर्ब वित्तीय व्यवस्थापनको लागि चाहिँ हामीले हाम्रो सरकारले छुट्याएको अवस्था छ। हामीहरू यो बजार चलायमान बनाउनुको लागि चालु पुँजीगत खर्चलाई चाहिँ बढाउनुपर्छ भन्ने हामीले पटक पटक सरकारलाई भनिरहेको छौँ र आगामी दिनमा सरकारले यो विषयमा ध्यान दिनुपर्छ। चालु खर्च घटाउनुको लागि चाहिँ सरकारले चाहिँ विशेष तपाईँको चाहिँ आफ्नो पोलिसीहरूलाई चाहिँ परिमार्जित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। र अब नेपाल अटो व्यवसाय सङ्घका विषय कुरा गर्दै गर्दाखेरि मलाई थाहा छ आजभन्दा 15-20 वर्ष अगाडि मैले आफ्नो गाडी खरिद, आफ्नो पुरानो गाडी थियो, पुरानो गाडी खरिद बिक्री गर्दाखेरि मलाई एकदमै झन्झटिलो चाहिँ भनौँ न आफ्नो गाडीलाई चाहिँ मार्केटमा लगेर चाहिँ कस्टमर खोज्नुपर्ने र सोको चाहिँ एउटा चाहिँ जुन भ्यालु आउनुपर्ने त्यो भ्यालु नआएको अवस्था थियो। तर अहिले आउँदै गर्दाखेरि यहाँले जुन गर्नुभएका व्यवस्थित चाहिँ भनौँ न एउटा बजारलाई व्यवस्थित तरिकाले चाहिँ यहाँले जुन गर्नुभएका व्यवसाय सङ्घले गर्नुभएका जुन एउटा चाहिँ छ तौर तरिकाहरू छ, यसप्रति म यहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने आजको दिनमा उपभोक्ताले पाउने मूल्य र तपाईँको चाहिँ जुन विक्रेताले पाउने मूल्य यहाँहरूकै कारणले गर्दाखेरि उचित मूल्य पाइरहेको अवस्था छ। तथापि यहाँहरूप्रतिको चाहिँ धेरै समस्याहरू मैले देखिरहेको छु। जस्तै तपाईँको चाहिँ यसमा नेपाल सरकारले पनि कतिपय विषयहरू अलिकति मलाई चाहिँ लागेको विषय भनौँ न, 7 वर्षसम्म तपाईँको अब यो वित्तीय विषयमा कुरा गर्दै गर्दाखेरि 7 वर्षसम्म फाइनेन्स हुन्छ, 7 वर्ष पछाडि तपाईँको चाहिँ के भन्दाखेरि ब्याङ्कले नगरेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सेकेन्ड युजमा चाहिँ हामीले गएर एउटा फाइनेन्स कम्पनीबाट चाहिँ हामीले गर्नु परिरहेको अवस्था छ। त्यसमा ब्याज दर तपाईँको ब्याङ्कले दिनुपर्ने ब्याज दरभन्दा मोटामोटी मलाई लाग्छ 2% 3%को चाहिँ एउटा फ्लक्चुएट छ। त्यसले गर्दा पनि अलिकति यहाँले आफ्नो व्यवसायलाई चाहिँ सहज तरिकाले चाहिँ फाइनेन्सिङ गर्नु नसकेको अवस्था हो कि भन्ने मेरो बुझाइरहेको छ। अर्को नेपाल सरकारले जुन भनौँ न एउटा चाहिँ रिकन्डिसनमा मैले देखिरहेको अत्याधिक चाहिँ पेट्रोल र डिजल गाडीको बिक्री वितरण भइरहेको अवस्था छ। र चाहिँ भनौँ न एउटा 15 वर्षभन्दा पुरानो गाडीलाई चाहिँ सरकारले के गर्यो भन्दाखेरि बुढो कर भनेर लगाइदियो। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ 10% बुढो कर लगाइदियो। अब हिजो अब हामीले गाडीलाई गाडी खरिद गर्दै गर्दाखेरि गाडी मेरो साथीको रूपमा मैले लिन्छु, मेरो चाहिँ एउटा चाहिँ गर्लफ्रेन्डको रूपमा लिन्छु भन्ने हामी त्यो भन्ने हाम्रो चाहिँ एउटा भन्ने उ छ। अनि त्यसलाई चाहिँ त्यो गाडीको आयु के हो त? गाडीको आयु डिफाइन गर्नुपर्ने सरकारले 15 वर्ष पुगेको गाडीलाई चाहिँ बुढो भनेर चाहिँ फ्याँक्ने तपाईँको चाहिँ पोलिसी त ल्याउनु भएन। त्यस कारणले गर्दाखेरि यतातिर पनि सरकारले यो बुढो कर भनेर जुन लगाइरहेको छ, यो व्यवसायहरूको चाहिँ जुन एउटा मैले देखिरहेको समस्या बुढो कर भनेर चाहिँ लाउने, अनि यो गाडीलाई चाहिँ भइरहेको गाडीलाई कि व्यवस्थापन गर्ने नीति सरकारले ल्याउनु पर्यो कि होइन भने जनताले, नेपाली जनताले तिरेर 260% तिरेर कर तिरेर खरिद गरेको चाहिँ सम्पत्तिलाई त्यत्तिकै चाहिँ खाल्टामा पुरेर तिमीहरूले चाहिँ यसलाई डिसमेन्टलिङ गर भनेर भन्नु पाउँछ सरकारले? पाउँदैन। त्यस कारणले गर्दाखेरि यो जुन बुढो करको विषयमा चाहिँ जुन सरकारले लगाइरहेको करलाई चाहिँ तपाईँको चाहिँ पूर्ण अवलोकन गर्नु पर्यो। यहाँ माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो माननीय मन्त्रीज्यूमाथि चाहिँ म सन्देश दिन चाहन्छु। र अर्को विषय रहेको छ भन्दाखेरि भनौँ न अब यो जुन यहाँले यो गाडीकै भनौँ न गाडी खरिद विषय, खरिद र बिक्रीको विषयमा हामीले त महासङ्घबाट पटक पटक कुरा उठान गर्ने गरिरहेको छौँ। छिमेकी राष्ट्रभन्दा हाम्रो चाहिँ जुन एउटा चाहिँ फाइनेन्समा पनि अथवा हाम्रो इन्सुरेन्समा पनि तपाईँको चाहिँ हाम्रो चाहिँ अत्याधिक भयो है। हाम्रो जुन छिमेकी राष्ट्र अन्य राष्ट्रको तुलनामा चाहिँ हाम्रो चाहिँ जुन लाग्ने इन्सुरेन्सको शुल्क अत्याधिक प्रिमियम शुल्क बढी भयो, यसलाई घटाउनुपर्छ भनेर पटक पटक हामीले यो राय सल्लाह सुझाव पनि पेस गर्दै आएको छौँ। यहाँ इन्सुरेन्सका साथीहरू पनि मैले देखिरहेको छु, यहाँले पनि आफ्नो आफ्नो प्लेटफर्मबाट चाहिँ विशेष गरी यो व्यवसायी साथीहरूको लागि र सम्पूर्ण यो चाहिँ देशैभरिका व्यवसायी साथीहरूको लागि चाहिँ सहज हुने गरी यहाँले चाहिँ आफ्नो कुरा आफ्नो प्लेटफर्म उठाउनुहुन्छ भन्ने मैले आशा लिएको छु।